कृषि र कृषकमा समर्पित एग्रो टाइम्स टिभी। नेपालमा पछिल्लो समयमा चर्चामा रहेको फल अन्तर्गत ड्रागन फ्रुट पनि चर्चामा आउँछ। धेरै ठाउँहरूमा धेरै किसानहरूले व्यावसायिक रूपमा ड्रागन फलको खेती गरिरहेका छन्। हामीले नेपालमा ड्रागन फलको सम्भाव्यतालाई कृषि ज्ञान केन्द्र सोलुखुम्बुका कृषि अधिकृत बबी बस्नेतको सहयोगमा यो रिपोर्ट यसरी तयार पारेका छौँ। ड्रागन फल गर्मी र सुक्खा हावापानीमा हुने सिउडी प्रजातिको फलफुल हो। वैज्ञानिक वर्गीकरण अनुसार ड्रागन फल क्याक्टस परिवारमा पर्दछ। यसको वैज्ञानिक नाम चाहिँ अन्ड्याटस हो। यसको स्तम्भ कमजोर भएकाले सपोर्ट आवश्यकता पर्छ। यसको लहरा ड्रागनको जिब्रो जस्तै हुने हुँदा यसलाई ड्रागन फल भनिएको हो। ड्रागन फलको स्वाद गुलियो र अमिलोपनाको मिश्रण भएको हुन्छ। फलको तौल करिब 200 ग्राम आधा केजीसम्म हुन्छ। यस फलको जातहरूमा रातो बोक्रा र सेतो गुदी भएको, पहेँलो बोक्रा र सेतो गुदी भएको, रातो बोक्रा र रातो गुदी भएको जात पर्दछ। ड्रागन फलको उत्पत्ति दक्षिण अमेरिकाको मेक्सिकोमा भएको पाइन्छ। दक्षिण पूर्वी एसियाका देशहरू भियतनाम, फिलिपिन्स, थाइल्यान्ड लगायतको देश हुँदै अहिले यो फल नेपालमा पनि भित्रिएको छ। नेपालको लागि नौलो फलको रूपमा रहेको यो ड्रागन फल 2057 सालमा पशु चिकित्सक डाक्टर जगन्नाथ राईले अमेरिकी इन्जिनियर साथी मार्फत भियतनामबाट नेपाल भित्रिएका हुन्। नेपालमा भने यसको खेती काभ्रे, सुनसरी, रूपन्देही, गोर्खा, झापा, धनकुटा, दाङ लगायतका धेरै जिल्लाहरूमा सुरु भइसकेको छ। अन्य मुलुकहरूमा यो फल व्यावसायिक रूपमा स्थापित भए पनि नेपालमा भने यो फलले भर्खरै व्यावसायिकता पाउन थालेको छ। ड्रागन फलका लागि हावापानी र माटो। ड्रागन फलका लागि उष्ण र उपोष्ण क्षेत्र उत्तम मानिन्छ। यसको खेती दक्षिण मोहडा भएको प्रशस्त घाम लाग्ने र समुद्री सतहदेखि 1500 मिटरसम्म उचाइ भएको जमिनमा गर्न सकिन्छ। यो फल वार्षिक 50 देखि 150 सेन्टिमिटर वर्षा, 20 देखि 30 सेन्टिग्रेड तापक्रम भएको ठाउँमा खेती गर्दा धेरै लाभ लिन सकिन्छ। पानी जम्ने माटोमा यसको बिरुवा हुर्कन नसक्ने भएकाले यसको लागि पानी नजम्ने ठाउँ हुनुपर्दछ र बलौटेदेखि दोमट माटोसम्ममा सजिलै खेती गर्न सकिन्छ। कम मलिलो र 10 देखि 30% सम्म बालुवा भएको माटोमा पनि सजिलै खेती गर्न सकिन्छ। नेपालको सन्दर्भमा यो फललाई सिँचाइ सुविधा भएको ठाउँमा तराई, भित्री मधेस र मध्य पहाडमा यसको खेती गर्न सकिन्छ। माटोको पिएच 5.5 देखि 7 सम्म हुनुपर्नेछ। नदीले कटान गरेको ठाउँ र खोलाको बगरमा यसको खेती गर्न सकिन्छ। बिरुवा प्रसारण गर्ने र रोप्ने तरिका। ड्रागन फल बिरुवाको प्रसारण कलमी तथा बिउबाट गर्न सकिन्छ। एक वर्ष अथवा एक वर्षभन्दा बढी उमेरको बिरुवाबाट कटिङ गर्नुपर्छ र कटिङको लम्बाइ 6 देखि 15 इन्चको हुनुपर्छ। कटिङ लिँदा बिरुवामा घाउ बन्ने भएकाले काटिसकेपछि बिरुवा र कटिङ गरेको काटिएको भागमा बार्देक्स मिश्रणमा डुबाउनु। कटिङलाई 1 देखि 2 दिनसम्म अँध्यारो ठाउँमा राख्नुपर्छ र त्यसपछि उक्त कटिङलाई उपयुक्त प्लास्टिकको थैलोमा लगाउनुपर्छ। पोली ब्यागमा बिरुवा तयार गर्दा माटो, बालुवा र प्राङ्गारिक मलको मिश्रण बनाई भर्नुपर्छ। माटोको चिस्यान अवस्था हेरी नर्सरीको बिरुवालाई पानी दिनुपर्छ। बढी पानी भएको खण्डमा जरा कुहिने समस्या आउन सक्छ। कटिङमा जरा विकास भइसकेपछि 60 सेन्टिमिटरको खाल्डो खनी लगाउनुपर्छ। बिरुवालाई प्राय गरेर मलखाद मात्र दिने चलन छ। खास गरी बिरुवा रोप्ने खाडलमा 8 देखि 12 केजी गोबर मल, 150 देखि 200 ग्राम युरिया मल, 30 ग्राम डिएपी र 25 ग्राम म्युरेट अफ पोटास माटोसँग मिलाएर प्रयोग गर्नुपर्छ। बिरुवाको वृद्धि अवस्थामा नाइट्रोजन मल दिन आवश्यक हुन्छ भने फुल फुल्न सुरु गरेपछि मल दिने गर्नुपर्छ। प्रकाश संश्लेषण क्रिया गर्न, खाद्य पदार्थको शोषण गर्न, बोटको तापक्रमलाई निरन्तरता दिन, विभिन्न रासायनिक प्रतिक्रिया गराउन नभई नहुने पदार्थ पनि हो। बिरुवाको वृद्धि विकासको विभिन्न चरणमा पानी नभई हुँदैन। यस्तो बेलामा पानी नभएमा उत्पादकत्वमा प्रतिकूल असर पर्छ। यस्तो समयमा बिरुवाको क्रिटिकल स्ट्रेस भनिन्छ। फलको विकास भइराखेको बेला पानीको अभाव हुनु हुँदैन। गर्मी समयमा 5 देखि 7 दिनसम्म बिराएर औँठी आकारको कुलेसो बनाई सिँचाइ गर्नुपर्छ। गर्मी ठाउँमा खेती गर्न सकिने यस फलमा 12 प्रकारका मिनरल्स र भिटामिन पाइन्छ। यो फलमा क्यान्सर प्रतिरोधात्मक गुण रहेको हुन्छ। जुनसुकै माटोमा पनि खेती गर्न सकिने यस फललाई गमला, छत तथा करेसामा पनि लगाउन सकिन्छ। यो फल मिठो मात्र होइन, औषधीय गुणले पनि पूर्ण छ। यो फल खाएपछि पेट खलास हुन्छ र कब्जियतको दोष ठिक पार्छ। यो फलबाट उच्च स्तरको ice cream, energy drink, wine र ब्रान्डी बनाउन सकिन्छ। यसको मुन्टाको गजबको तरकारी बन्छ। फुल फुलेको 45 दिनमा फल तयार हुन्छ, जो जेठदेखि असोज कार्तिकसम्म फुलिरहन्छ र फलिरहन्छ। फुल फुलेको 4-5 दिनपछि फुलका पात सुकिसक्छ। सुकेको फुलको स्पेसल चिया बन्छ। यो फुलको विशेषता के भने राति मात्र फुल्छ। प्राविधिकहरूका अनुसार रोपेको 2 वर्षपछि ड्रागन फल लिन सकिन्छ। नेपाली बजारमा करिब 2000 भन्दा बढी मूल्यमा बिक्री भइरहेको छ। ड्रागनको एउटै फलले धेरै वर्षसम्म फल दिन्छ। यसको 150 ग्रामदेखि 1 किलोसम्म हुने हुँदा यसबाट मनग्गे आम्दानी लिन सकिन्छ। कृषि ज्ञान केन्द्र सोलुखुम्बुका कृषि अधिकृत बबी बस्नेतको सहयोगमा असीम सापकोटाको रिपोर्ट।